Sponsored by
Prabhu Bank, a reason for your success.
म आमाको बिन्ती छ, म आमा यति तडपिरहेको छु छोराको लागि, मेरो छोरालाई जसरी पनि बचाइदिनुहोस्।
यो यतापट्टि हो, यहाँदेखि यहाँसम्म चाहिँ टाउको हड्डी छैन। यहाँदेखि यहाँसम्म नभएकोले यो छाला मात्रै छ भित्र। भित्र पुरै दिमागलाई अलिकति चोट लाग्यो भने भित्र दिमागलाई असर पर्न सक्छ भन्ने खालको डाक्टर साहबले गर्नुभएको छ।
आमा बाउको काखमा हुर्किने बेला यस्तो हस्पिटलको बाहिर गेटमा दगुरेको छ, स्कुलमा पढ्ने बेला अब यसरी दगुर्छ, सबै स्कुलमा पढ्छन्, उसले के गरी बसोस् सोच लाग्छ कहिले, अब कति हान्यो भने पनि त्यस्तै सोच लाग्छ, मनले मान्दैन। स्कुल पठाइदिनु न त मलाई भन्छ। खाना कहिले खायो भने टन्न कसै काहीँ पायो भने खाने, नपायो भने त्यतिकै बिस्कुटवरी पानी नै सहारा छ मेरो त। कति दिन त भोकै नै सुतेँ म उनीहरूलाई खुवाएर। यिनीहरूकै लागि छ दुःख मलाई। म सम्पर्कविहीन भएँ, आमा बुवा दाइ भाइ कोही छैन अहिले। यो मात्रै भइदिएको भए पनि म कामहरू गरेर भने यसलाई एक ठाउँमा बस बाबु भने बसिहाल्छ। यो छ छुच्चो, अनि यसलाई यहीले गर्दा अनि अब यसलाई मैले उद्देश्य यसलाई हेर्ला भनेर नै यसलाई जन्माएको कि मैले। भोलिको दिन म त अब सधैँ रहन्न, म त कहिले अब अस्थायी जिन्दगी नै हो, म मऱ्यो भने चाहिँ उसको हेरचाह कसले गर्ला र?
दाजुको हेरचाह कसले गर्ला त, भाइ भयो भने सहारा हुन्छ भनेर जन्माउनु भएको।
म 12 वर्षको उमेरमै उसले मलाई जबरजस्ती बिहा गरेको हो।
ए, तपाईँ 12 वर्षको हुँदाखेरि चाहिँ तपाईँलाई जबरजस्ती बिहे गर्नुभयो?
मलाई जबरजस्ती यही पापीले एक महिनासम्म लुकाएर विवाह गरिदियो। गरेर मेरो वहीँ घर कोठादेखि अलि टाढा बहिनीको लुगा सिलाउनु छ भनेर अनि एउटा कोठामा थुन्यो एक महिनासम्म।
कहाँ लुकाउनु भयो तपाईँलाई? श्रीमानले पनि छोडेर जानुभएछ होइन, आमा बुवा दाजुभाइ दिदीबहिनी कसैको पत्तो छैन भन्नुहुन्छ, तपाईँ नितान्त एक्लो हुनुहुँदो रहेछ नि त यो संसारमा त।
म त एक्लै, यी दुईवटा बच्चा बाहेक कोही छैनन् अहिले। उसलाई एकचोटि रिचार्जको नम्बर भन्यो भने उसलाई कण्ठ हुन्छ, यस्तो हरेक कुराहरू सोच्न सक्छ नि उसको दिमागमा। त्यही भएर पनि अहिले यसलाई केही भयो, यसलाई हड्डी मात्रै हालिदियो भनेपछि पढ्यो लेख्यो भने आफ्नो खुट्टामा आफै उभिएर खान सक्नेछ कि बाबु। कुटाइ त बहुत खाइन्थ्यो, यिनी निधारका दामहरू उसैको चोट वचन कति छ कति मुटुमा, मर्दिनँ यसलाई काल आउँदिनँ सहित भन्थ्यो।
कुटेर।
कति हान्थ्यो, कति कति निला शरीर, कति त मैले महिला सञ्जालमै गएर देखाएको मेरो भिडियोहरू पनि होला महिला सञ्जालमा। मलाई छुटाइदिनु भन्दा पनि मिलाएर पठाउनुहुन्थ्यो, मेरो आफन्तहरू केही थिएनन्। तँलाई मारेर फालिदिन्छु, तेरो खोज गर्ने को छ सहित पनि भन्थ्यो। त्यही पनि मैले मेरा छोराछोरी छन्, म छोड्दिनँ, छोराछोरीको लागि मैले बाँच्नुपर्छ, म आमा हो, आमाको कर्तव्य निभाउनुपर्छ भनेर नै यति सङ्कष्ट गरेर बसेको छु। यी दुईवटा छोरा बाहेक कोही छैन मेरो त अब।
Sponsored by
Prabhu Bank, a reason for your success.
नमस्कार, नारी टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम माइती घरमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम माइती घरमा हामीले विभिन्न पीडाबाट गुज्रेका धेरै चेलीबेटीको आवाजलाई हाम्रो क्यामेरा मार्फत जस्ताको तस्तै प्रस्तुत गरेका छौँ र धेरै दिदीबहिनीहरूको समस्याको समाधान गर्ने सानोतिनो कोसिस पनि गर्दै आइरहेका छौँ। हाम्रो कार्यक्रममा विशेष गरी घरेलु हिंसा पीडित, बलात्कारबाट पीडित भएका, त्यसै गरिकन विभिन्न अन्य समस्याहरूबाट गुज्रेका दिदीबहिनीहरूका धेरै आवाजहरूलाई हामीले देखाइसकेका छौँ। यसै क्रममा आजको माइती घरमा हामी एकजना यस्तो दिदीको कथालाई प्रस्तुत गर्न गइरहेका छौँ जसको छोराको चाहिँ टाउकोबाट हड्डी निकालिएको छ। जन्मिएर 2 वर्षसम्म उहाँका छोरा ठिकठाक थिए, त्यसपछि बिस्तारै बिस्तारै ज्वरो आउने क्रममा चाहिँ एउटा अस्पतालमा लगेपछि चाहिँ त्यहाँ केही समय उपचार भयो, तर ज्वरो त सन्चो भयो, तर त्यो बच्चाले आँखाको ज्योति गुमाउनु पर्यो। ती बच्चा यतिखेर 12 वर्षका छन्। उनको टाउको अपरेसन गरिएको छ, शिक्षण अस्पतालमा अपरेसन गरिएको थियो आजभन्दा 5-6 महिना अगाडि, र अहिले अलिअलि हात खुट्टाहरूमा समस्या देखिएको छ। दिदीको सहारा कोही पनि छैन, श्रीमानले छोडेर जानुभएको छ, साथमा अर्को सानो बच्चा पनि छ। उहाँसँग दुःख पीडा र सङ्घर्षका धेरै ठुल्ठुला पहाडहरू छन् र उहाँसँग एकदम धेरै ठुलो दुःखको पीडा छ भन्ने बुझेपछि के रहेछ त भनेर बुझ्नको लागि हामी यतिखेर शिक्षण अस्पतालमा आइपुगेका छौँ र उहाँ चाहिँ शिक्षण अस्पतालको गेटमा निकै लामो समयदेखि चाहिँ आफ्नो छोराको उपचारको लागि काहीँ सहयोग होला कि भनेर बसिरहनु भएको छ, सहयोगको अपिल गरेर बसिरहनु भएको छ। उहाँ विपन्न वर्गको हुनुहुन्छ, उहाँ एकदम दुर्गम ठाउँको हुनुहुन्छ। आज उहाँ दिदीलाई हामीले क्यामेरामा देखाउँदैछौँ र विस्तृत कुराकानी हामी उहाँबाटै बुझ्ने कोसिस गर्दैछौँ। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम शान्ति बुढा हो,
शान्ति बुढा, हजुरको घर
जुम्ला पातरासी 3 हो।
जुम्ला पातरासी 3। अनि तपाईँ यो शिक्षण अस्पतालको यसरी इमर्जेन्सीको गेटमा आएर लामो समयदेखि बसिरहनु भएको रहेछ, खास के कारणले तपाईँ यहाँ काठमाडौँमा आइपुग्नु भयो?
मेरो खास उद्देश्य म यो बाबुको औषधि उपचारको लागि हो। मेरो यो दुईवटा भाइ, दुईवटा बच्चा बाहेक अरू कोही पनि छैन। म अहिले हस्पिटलमा धन्नै 2 महिना भइसक्यो गेटनिर बसेको। कसैको नजर मेरो बाबुमाथि जान्छ कि, उपचार गरिदिन्छन् कि, आँखा चाहिँ देख्दैन, त्यही पनि हड्डीहरू हालिदियो भनेपछि यो अब पूर्ण अपाङ्गता हुन्छ नहालेपछि भन्नुभयो डाक्टर साहबले। मैले डाक्टर साहबले भनेपछि अब आँखा त देख्दैन, त्यही पनि म आमा हो, उसको बाउले छोडेर गइसक्यो, अब धेरै खर्च गर्यो, जग्गाहरू बेचेँ मैले उसको भागको, अनि जमिनहरू पनि बेचेँ। अनि उसको बाउले उयो औषधि गर्न सक्दैन, मजाले जे गर्छस् गर भनेर अहिले 2 महिना भइसक्यो सम्पर्कविहीन भएको। त्यही पनि मैले बाबुको लागि कोसिस गरेँ, कोही नभेटिनुहुन्छ कि, कोही सहयोग गरिदिनुहुन्छ कि, मेरो बाबुलाई कसैले कहीँ पुर्याइदिनुहुन्छ कि, यति औषधि गरिदिनुहुन्छ कि भनेर म गेटनिर बसेर भोकै, कहिले भोकै पनि बसेको छु, कहिले खाएर पनि बसेको छु, कहिले पानीको झरी पनि भनेको छैन। अहिले यो हड्डी हाल्नको लागि नै म हस्पिटलको यहाँ हस्पिटलको अगाडि बसेको, कसैले सहयोग गर्नुहुन्छ कि भनेर।
दिदी, अनि जुन यो हड्डीको कुरा गर्नुभयो नि, यो बाबुको हड्डी चाहिँ आजभन्दा 4-5 महिना अगाडि यही अस्पतालमा चाहिँ निकालिएको रहेछ होइन? के कारणले चाहिँ यो हड्डी निकाल्नुपर्ने अवस्था आयो?
यो हड्डी चाहिँ अब पहिला 2 महिना 2 वर्ष हुँदा चाहिँ राम्रो आँखा देख्थ्यो बाबुले, राम्रै थियो। 2 वर्षपछि चाहिँ आँखा उसले नदेख्ने भयो। अनि 2 वर्षपछि नि मैले लखनऊतिर कता कता लगेँ टाउको अनि खराबी देखाउनु भएको थियो हस्पिटलमा। अनि मैले औषधि उपचार गरेँ अनि ठिक भएको थियो। अनि उ गरिकन यो औषधिहरू खाएर अनि आँखा चाहिँ देख्थेन, उसलाई अपाङ्ग स्कुलमा हालिदिएको थिएँ मैले यहाँ सिजा नरकोट। उहाँ औषधि गर्दा पढ्दा पढ्दै उसले टाउको दुख्यो टाउको दुख्यो भन्यो, बमेटहरू गर्ने सुरु गर्यो। अनि बमेटिङ गर्दा गर्दै अनि मैले यहाँ उसलाई यहाँ ल्याएँ। यहीँ जुम्ला चेक गराउँदाखेरि टाउकोमा चाहिँ पिपहरू भरेको छ, यहाँ हुँदैन काठमाडौँ लैजानु भन्यो। यहाँबाट मैले उहाँ लगेँ, बाँसबारी न्युरोमा लगेँ, त्यहाँबाट यहाँ ल्याएँ। यहाँ ल्याएर तुरुन्तै अपरेसन गरिदिनु भयो। एकचोटि भन्दा पनि 3 चोटि अपरेसन गर्नुभयो। अनि धेरै पैसा लाग्यो। मैले यसको भएको जग्गा जमिनहरू पनि बेचेर उपचार गरेँ। अनि ठिक पनि भयो बाबुलाई, आफै खाने डुल्ने हिँड्ने राम्रो भयो। अनि फेरि चैतको महिना तुरुन्तै हड्डी हाल्नुपर्छ, नै त पूर्ण अपाङ्गता हुन्छ भन्नुभयो डक्टरले। अनि मैले चैतको महिना मसँग पैसा केही थिएन। अनि मैले अनि नभएको कारणले उसको बाउ पनि हिँडिहाल्यो। अब छैन दिने मान्छेले पनि दिएनन् मलाई, कोहीले सहयोग गर्नु नभनेको गाउँतिर पनि। अब सापट्टि लिने बेला अब पहिला पनि लिइसकेको थियो, अब फेरि बेला बेला त दिँदैनन्। पहिला पनि सहयोग गरेँ, अब अहिले पनि सहयोग गर्न त कसले पनि मानेनन्। अनि मैले बाबुलाई घरमा मलाई मेरो माइत दाङ हो खासै, म इन्डियाबाट आएको लगेको उसको बाउले चाहिँ। म 12 वर्षको उमेरमै उसले मलाई जबरजस्ती बिहा गरेको हो।
ए, तपाईँ 12 वर्षको हुँदाखेरि चाहिँ तपाईँलाई जबरजस्ती बिहे गर्नुभयो?
मलाई जबरजस्ती यही पापीले 1 महिनासम्म लुकाएर विवाह गरिदियो।
ए, कहाँ लुकाउनु भयो तपाईँलाई?
गरेर मेरो वहीँ घर कोठादेखि अलि टाढा बहिनीको लुगा सिलाउनु छ भनेर अनि एउटा कोठामा थुन्यो 1 महिनासम्म। थुनिसकेपछि अनि सबैले बिहा गरेर पहिलो गयो पहिलो गयो भन्ने हल्ला भइसक्यो। भइसकेपछि ठिकै छ त, मैले छोरीको जिन्दगी हो, जहाँ पनि मैले बिहा गर्नै पर्छ भनेर मैले उसको घर कुरेर बसेँ। अनि घरमा अनि 6 वर्षपछि फेरि एउटा छोरो जन्मियो मेरो, 13 वर्षमै जन्मेर 13 वर्षको छोरो। अनि 3-6 वर्षसम्म इन्डिया बस्यौँ। अनि घरमा आयौँ, घरमा उसको बुढी रहेछ,
ए
छोरा पनि रहेछ उसको, बुढी पनि रहेछ। अनि मैले आउने बित्तिकै मलाई छोडिदेऊ, मलाई नराखिदेऊ म भनेर धेरै कोसिस गरेँ। उनीहरूले मलाई कमाउने भाँडो बनायो उसको बुढाबुढीले नै। म दुःख मेहनतहरू सबै गर्थेँ, मलाई केही लाज लाग्थेन। भाँडाहुरी खाना यताउता जसको भए पनि म भाँडा कपडा धुन पनि मलाई केही लाग्थेन। त्यति दुःख गरेर बस्थेँ। त्यही पनि म दुईचोटि भागेँ घरबाट पनि म भागेँ है, म बस्दैन सौतामाथि, महिला हिंसा गर्दैन, जति भन्यो दिदी हो म बहिनी हो भनेर म मिलेरै बसेको थिएँ। त्यही पनि उनीहरूले बुझेन मेरो उमा छोरो मऱ्यो 5 वर्षको, 5 लाख दियो,
ए, छोरो मर्यो 5 वर्षको, त्यो तपाईँको पहिलो बच्चा मर्यो, कसरी बच्चालाई के भयो?
5 वर्षको छ। म गाउँदेखि तल बजारमै होटल गरेर बस्थेँ। अनि त्यही नै गाडीले हानेर मार्यो।
ए
मरिसकेपछि अनि म गाउँतिरै बसेँ। नानी
गाडीले हानेर तपाईँको छोरो मारिदियो नि, कति भयो त्यस्तो घटना भएको?
भनेपछि त अहिले कति सालमा 15 वर्ष 16 वर्षको भयो, अहिले 16 वर्ष जति भयो बाबु बितेकै, 5 वर्षको हो।
13 वर्षको उमेरमै भएको बाबु र म 13 वर्ष जेठो, उस पुसमै 13 वर्ष पुग्यो, उही पुसमै बाबु जन्मेको।
तपाईँ 12 वर्षको हुनुहुन्थ्यो, 12 वर्षको उमेरमा तपाईँलाई लुकाएर लग्यो, 13 वर्षको उमेरमै तपाईँले पहिलो सन्तानको जन्म दिनुभयो, त्यसलाई पनि गाडीले हानेर मारिदियो।
हजुर। आमा
धेरै पीडा भएछ दिदी हजुर।
बुवाहरू नि अहिले त्यहाँबाट मैले 16 वर्ष नै भयो, मैले 15 वर्ष भयो मैले आमा बुवाहरू छोडेको। आमा बुवाहरू दाङ हो घर भन्ने चाहिँ मलाई थाहा छ। आमा बुवा दाइ भाइ दिदी बहिनी, मेरो दुईवटा भाइ छन्, एउटा दाइ एउटा बहिनी छन्। मैले थाहा पनि छैन कहाँ छन् उनीहरू, के छन्। इन्डियामा चाहिँ जोशीमठ भन्ने ठाउँमा चाहिँ छोडेर आएको हो मैले। उसले चाहिँ भदौ साउनको महिना भदौको महिना हामी फर्क्यौँला भनेर ल्याएको हो। ल्याइसकेपछि उसले मोबाइलमा उहाँको नम्बर चाहिँ यहाँ नचल्दो रहेछ नेपालमा, नम्बर पनि भएन। म सम्पर्कविहीन भएँ। आमा बुवा दाइ भाइ कोही छैन अहिले। इन्डियामा जिउँदा छन् कि मर्या छन् कि कहाँ छन् भने थाहा छैन। मैले दाङ पनि गएँ एकचोटि, दाङमा पनि छैनन् अब दाइ भाइ पनि। अनि घरमा पनि त्यस्तै तनाव दिएर म बाहिरै बस्छु। 10 वर्ष भयो घर छोडेको पनि म बाहिरै। उसलाई चाहियो अनि उसलाई पैसाहरू चाहियो भनेपछि, केही चाहियो भनेपछि मात्रै मलाई सम्झिन्छ। अब घरमा गएर घरमा बस्यो भने उसले मलाई सम्झिएन।
ए
मैले धेरै सङ्घर्ष धेरै दुःख गरेँ गाउँ घरमा पनि। मैले उसको सम्पत्ति, मैले घर सानो थियो आएर घर पनि लगाइदिएँ, घरद्वार सबै गरेको मान्छे हो मैले। अहिले लास्ट म यस्तो बाबु यस्तो हुने बेला यिनीहरू यसले यसको बुवाले मेरो साथ छोड्यो, ठिकै छ, छोडे पनि केही भएन। बाबुलाई मैले यति हो, उसले केही न मेरो बाबुलाई उपचार गर्न पाएको भए म यहीँनिर कहीँनिर केही गरेर खान्थेँ, बाबुलाई पाल्थेँ जस्तो लाग्छ। अब हड्डी नै यो पूर्ण अपाङ्गता भयो भने झन् मैले दिसा पिसाब छोड्न पऱ्यो भने झन् म कसरी के गरौँला भन्ने चिन्ता छ मलाई।
अनि दिदी कति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले बाबुको यो हड्डी हाल्नको लागि चाहिँ?
हड्डी हाल्नको लागि त 5-6 लाख लाग्छ भन्नुभयो।
ए 5-6 लाख भयो भने चाहिँ उसको हड्डी हालिन्छ होइन?
हजुर, त्यही भन्नुभयो डक्टरले।
ए ओके। अनि यो चैत महिना वैशाख महिनाभित्रमै हालिसक्नु पर्नेछ भनेर भन्नुभएको थियो।
चैतमै हाल्छ भन्नुभएको थियो।
तपाईँ अब घर आएपछि समस्यामा पनि हुनुहुँदो रहेछ, श्रीमानले पनि छोडेर जानुभएछ होइन, आमा बुवा दाजुभाइ दिदीबहिनी कसैको पत्तो छैन भन्नुहुन्छ, तपाईँ नितान्त एक्लो हुनुहुँदो रहेछ नि त यो संसारमा त।
म त एक्लै, यी दुईवटा बच्चा बाहेक कोही छैनन् अहिले।
यिनै दुईटा हुन् तपाईँको सहारा, त्यसमा पनि ठुलो चाहिँ अलिकति।
छोरी छ, छोरी त अलि अब गरेर खाने छ नि त ऊ त।
छोरी कत्रो छ?
अहिले छोरी भयो, अहिले 15-14 वर्ष पुगेर 15मा लाग्यो।
ए कहाँ छिन् छोरी?
छोरी उसैको घरमा छ,
उसैको घरमा भन्नाले बिहे भइसक्यो?
उस नै उसकै बाउको घरमा छ।
ए बाउको घरमा छ छोरी?
उसलाई पनि मैले त्यही छोड्ने भनेको, आउँदा सम्बन्ध राम्रै थियो। जेठीले पनि मलाई धेरै माया गरे जस्तो गर्थे, तर यिनीहरूले स्वार्थको लागि रहेछ नि। चामल नपुगे मलाई फोन गर्थ्यो, नुन नपुगे मलाई फोन गर्थ्यो। अनि मैले छुटाउनुको लागि मैले 3 चोटि मेरो महिला सञ्जालमा पनि मेरो कागज छ, मेरा निला निला शरीर लगेर पनि गएको हो म।
के कुट्नुहुन्थ्यो?
ए कुटाइ त कति खाइयो कति नि, कुटाइ त बहुत खाइन्थ्यो। यिनी निधारका दामहरू उसैको चोट, वचन कति छ कति मुटुमा, मर्दिनँ यसलाई काल आउँदिनँ सहित भन्थ्यो।
कुटेर?
कति हान्थ्यो, कति कति निला शरीर कति त मैले महिला सञ्जालमै गएर देखाएको मेरो भिडियोहरू पनि होला महिला सञ्जालमा। मलाई छुटाइदिनु भन्दा पनि मिलाएर पठाउनुहुन्थ्यो। मेरो आफन्तहरू केही थिएनन्। तँलाई मारेर फालिदिन्छु, तेरो खोज गर्ने को छ सहित पनि भन्थ्यो। त्यही पनि मैले मेरा छोराछोरी छन्, म छोड्दिनँ, छोराछोरीको लागि मैले बाँच्नुपर्छ, म आमा हो, आमाको कर्तव्य निभाउनुपर्छ भनेर नै यति सङ्घर्ष गरेर बसेको छु। यी दुईवटा छोरा बाहेक कोही छैन मेरो त। अब यही छोरो
श्रीमानसँग चाहिँ फोन सम्पर्कहरू केही पनि छैन नि?
उसलाई 2 महिना भयो मसँग छैन।
2 महिना अघिसम्म चाहिँ सम्पर्कमै हुनुहुन्थ्यो। अनि सासू ससुराहरू कहाँ हुनुहुन्छ?
सासु ससुरा हुनुहुन्न, कोही छैन सासु ससुराहरू।
हुनुहुन्न। अब तपाईँ काठमाडौँ आएको पनि 1.5 महिना भएछ, यो टिचिङ अस्पतालको गेटमा यसरी बसिरहनु भएको छ, अनि यो अस्पताल प्रशासनले डाक्टरहरूले के भनेको छ तपाईँलाई, के भन्नुहुन्छ?
उहाँहरूले अब पैसा ल्याउनु, पैसा ल्याएपछि हामीलाई तपाईँलाई भर्ना गरिदिन्छौँ, छोराको उपचार गरिदिन्छौँ, हाम्रो दिने सहयोग हजुरलाई दिन्छौँ, हामी हड्डी किन्नुपर्छ, महँगो पर्छ, दबाईहरू महँगो हुन्छ उसको भन्नुभयो।
तपाईँ जस्तो 1.5 महिना बस्दाखेरि तपाईँले कस्ता कस्ता व्यक्तिबाट के के सहयोग पाउनुभयो? कसैले केही आर्थिक सहयोगहरू पनि गरेको छ? ल अन्त छोरालाई गाह्रो अप्ठ्यारो रहेछ, अलिअलि सहयोग दिन्छौँ भनेर कसैले केही सानोतिनो सहयोग गर्नुभएको छ पैसाको?
दिनुभयो नि धेरैजनाले मलाई 100, 50, 1000, 500सम्म अनु बहिनीले दिनुभएको थियो, 2000 रुपियाँ बाबुलाई हजुर दिनुभएको थियो।
अनु भन्नाले अनुले?
अनि लुगाहरू ल्याइदिनु भएको थियो बाबुलाई। यहीँ अस्ति म बिरामी भएँ, पानी पर्दा बाहिरै सुत्यौँ, बाबुहरूलाई म्याटले ढाकेँ। अब अनि साह्रै पानीले भिजाए बिरामी भएँ। एकजना दिदीले मलाई कोठामा 5 दिनसम्म राखिदिनु भयो, दुईवटा बच्चा मलाई खाना दिनुभयो, वहीँ बसाल्नु भयो।
ए
त्यही बेला यहाँ लुगा फाल्दैछ, यहाँ अब कसले पो फालिदिएछन्। अनि फेरि मैले यो म्याटहरू फेरि उतापट्टिको एउटा दिदी हुनुहुन्छ, उहाँले दिनुभयो कि उतापट्टिको पसलको दिदीले दिनुभयो यो म्याटहरू पनि। पहिला पनि उहाँले दिनुभयो, कसै 100, 50 त कतिजना दिदी भयो। अहिले धन्नै म त 2 महिना भइसक्यो, मैले घरबाट 5000 मात्रै समातेर आएको, मैले त 1 रुपियाँ थिएन मसित। अहिले यो हस्पिटलमा बस्ने बाबु यो हरामी छ, दुगुर छ, यस्तै हातमा बान्नुपर्छ, उसलाई हेर्ने कि उसलाई ऊ मात्रै यस्तै हो, मैले हातमै बाँधेर एकचोटि छोड्यो भने कुद्छ, कता हो कता कुद्छ।
डोरीले बाँध्नु पर्ने रहेछ होइन उसलाई जतिखेर पनि।
अनि फेरि अब उसलाई हेर्ने कि उसलाई हेर्ने कि यो मात्रै भइदिएको भए पनि म कामहरू गरेर भने यसलाई एक ठाउँमा बस बाबु भने बसिहाल्छ। यो छ छुच्चो, अनि यसलाई यहीले गर्दा अनि अब यसलाई मैले उद्देश्य यसलाई हेर्ला भनेर नै यसलाई जन्माएको कि मैले। भोलिको दिन म त अब सधैँ रहन्न, म त कहिले अब अस्थायी जिन्दगी नै हो, म मऱ्यो भने चाहिँ उसको हेरचाह कसले गर्ला र
दाजुको हेरचाह कसले गर्ला त, भाइ भयो भने सहारा हुन्छ भनेर जन्माउनु भएको।
यसलाई जन्माएको। अब यसको पनि पढ्ने उमेर भयो, अब उसले पनि चकचक नगरोस् कसरी। आमा बाउको काखमा हुर्किने बेला यस्तो हस्पिटलको बाहिर गेटमा दगुरेको छ, स्कुलमा पढ्ने बेला अब उसरी दगुर्छ, सबै स्कुलमा पढ्छन्, उसले के गरी बसोस् सोच लाग्छ कहिले। अब कति हान्यो भने पनि त्यस्तै सोच लाग्छ, मनले मान्दैन। स्कुल पठाइदिनु न त मलाई भन्छ। मैले बाउले यही बाबुलाई पनि हेरिदिएको भए हेरिदिन्छु भनेको, पहिला चाहिँ हेरिदिन्छु भनेको उसको आमाले, जेठीले पनि म हेरिदिन्छु भन्यो। मैले 2-4 दिनसम्म मैले त्यहाँको काम पनि गरेँ, मकै सकै गोरन्जेलसम्म उसलाई हलुको हुन्जेलसम्म गाईहरू पनि हेरिदिएँ। लास्टमा तेरो छोरा सक्दैन भनिसकेपछि मैले उसलाई लिएर आएको।
अनि जस्तो अब यो 1-1.5 महिनाको बिचमा तपाईँसँग अलिअलि केही केही पैसा चाहिँ जम्मा भएको छ बेबीको बच्चाको उपचारको लागि अलिअलि थोरै तिनै जम्मा गर्दै हुनुहुन्छ अलिअलि?
हजुर, म थोरै दिनुभन्दा पनि त्यही गाउँपालिकाले मलाई 50,000 हालिदिनु भएको छ।
ए गाउँपालिका स्थानीय सरकारले पनि सहयोग गर्यो तपाईँलाई?
मेरो गाउँपालिका हजुर पातरासी गाउँपालिकाले हालिदिएको छ 50,000।
ए हजुर।
अनि मैले त्यो पैसा फेरि निकालेको पनि छैन, त्यतिकै राखेको छु। अनि अब यताउताबाट आयो दिदीबहिनीले दिएको चाहिँ हामीहरू खानाहरू यता नास्ताहरू खुवाउनुपर्छ हामीहरूलाई।
1-1.5 लाख जति चाहिँ तपाईँसँग छ पैसा अहिले?
छैन त्यो 50,000।
50,000 जति चाहिँ छ। ए भनेपछि अब तपाईँलाई 4.5 लाख जति पैसा चाहिने रहेछ होइन त?
हजुर,
अनि तपाईँले चाहिँ पैसाहरू चाहिँ तपाईँले प्राप्त गर्नुभयो भने तपाईँ बच्चाको उपचार गरेर गाउँमै फर्किएर केही गर्ने विचार छ होइन?
यसलाई ऊ आफै उसलाई पढाउनु पऱ्यो नि, ट्यालेन्ट छ पढ्नमा उसलाई कति। हामी म यस्तो नम्बरहरू हजुरहरूको नम्बरहरू म सेभ गर्दैन, उसको दिमागमै सेभ हुन्छ। कतिपय दिनमा उसलाई एकचोटि रिचार्जको नम्बर भन्यो भने उसलाई कण्ठ हुन्छ। यस्तो हरेक कुराहरू सोच्न सक्छ नि उसको दिमागमा। त्यही भएर पनि अहिले यसलाई केही भयो, यसलाई हड्डी मात्रै हालिदियो भनेपछि पढ्यो लेख्यो भने आफ्नो खुट्टामा आफै उभिएर खान सक्नेछ कि बाबु। त्यही भएर अनि अब यो औषधि गर्न बित्तिकै म फर्केर उसलाई फेरि वहीँ नरकको सिजामा हालेर म सानोतिनो केही गरेर जुम्लैमै मलाई पहिला पनि दिदीबहिनीले सहयोग गर्नुभयो, अझै पनि सहयोग गर्नुहुन्छ होला। कति दिदीबहिनीहरूले कसैले केही कसैले के गरेर कुखुरा काट्ने फर्ममा मलाई उ गरेर कसैले ग्यास सिलिन्डर दिनुभयो, कसैले अचानो, कसैले तराजु, कसैले पैसा दिएर मासु काटेर म 1 वर्षसम्म जुम्लैमै मैले गुजारा चलाएर बसेको थिएँ। 3टा बच्चा पालेर बसेको थिएँ।
अनि डाक्टरले नै तपाईँलाई यो बच्चाको उपचारमा 4-5 लाखै लाग्छ, हड्डी महँगो छ चाहिँ भनेर भनेको छ।
हजुर, हड्डी चाहिँ यो टाउकोमा हाल्ने हड्डी चाहिँ एकदम महँगो पर्छ, यहाँ पाउँदो रहेनछ, विदेशतिरै पाउँछ अरे।
अनि तपाईँ 1.5 महिनादेखि यसरी बस्नुभएको रहेछ, अब खाना पकाउनको टुङ्गो छैन, तपाईँ कसरी खाँदै हुनुहुन्छ? दुईटा दुईटा बच्चा छन्, बच्चाहरू त अहिले राम्रो राम्रो खाने बेला हो, कति झगडा गर्छन्, कति राम्रो खान खोज्छन्।
अब जसले जे खायो त्यही माग्छन्, जसले जे खायो यो मैले यो खाने हो भन्छ, यो त अब यसले त आँखा देख्दैन, यसले त केही भन्दैन, उसलाई जे दिए पनि हुन्छ। तर यति हो मैले पेटभरि खुवाउनु सकेको छैन। अब कहिले हाफ खानाहरू ल्याएर खुवाउँछु, कहिले अब बिहानपल्टी त नास्ता कहिले खाँदैनौँ, कहिले अब भुजाहरू, कहिले चिउराहरू खुवाइदिन्छु। मलाई खाने लाग्यो इच्छा लाख मम्मी भन्छ, त्यही पुरानो बाबु तेरो अपरेसन भएपछि म बर्दुन ज्यामी काम भएर पनि तिमीहरूलाई अघान्छ खुवाउँछु नि भन्छ। म त अब त्यस्तै अब खाना कहिले खायो भने टन्न कसै काहीँ पायो भने खाने, नपायो भने त्यतिकै बिस्कुटवरी पानी नै सहारा छ मेरो त। कति दिन त भोकै नि सुतेँ म उनीहरूलाई खुवाएर। यिनीहरूकै लागि छ दुःख मलाई। अरूभन्दा नि बाबुको उपचार गर्न पाएको भए म जे जस्तो सुकै भए दुःख पनि म गरेर खान्थेँ। अब के यति दुःख त गरिसकेँ बाबुको लागि। यति अब अलि बाबुलाई कहीँबाट मेरो आशै त्यही हो, कसैले हेरिदिनुहुन्छ कि यहाँ उपचार फ्रीमा हुन्छ भनेर मैले महानगरपालिकामा पनि गएँ। मैले विपन्नको कागज लगेर उहाँ फ्रीमा हुन्छ अनि मेयर साहबले फ्रीमा उपचार गरिदिनुहुन्छ अरे विपन्न कागजात भएपछि भन्ने सुनेर त्यहाँ गएको थिएँ। गएर मेयर साहबलाई चाहिँ मैले भेटाएन। अनि उहाँ गइसकेपछि उहाँ बस्ने मेमहरू सरहरूलाई भेटाएर तपाईँलाई हामीहरूको सुविधा भनेको फ्री बेड बनाइदिन्छौँ, अनि यो औषधि र तपाईँले हड्डी ऊहरू किन्ने चाहिँ आफै हो भन्नुभयो। अनि मैले भनिसकेपछि त्यो त मलाई यहाँ टिचिङले पनि भनिराख, तपाईँको अवस्था हेरेर हामी फ्री बेड बनाइदिन्छौँ अनि डक्टर खर्च
हड्डी किन्ने पैसा र औषधिको पैसा चाहिँ तपाईँले जम्मा गर्नुपर्ने भनेर भन्नुभएको छ।
हजुर, त्यही भन्नुभयो। अनि म अनि त्यत्तिकै अनि त्यही भनिसकेपछि आइहालेँ।
हुन्छ दिदी, अब चिन्ता नलिनु। तपाईँको भिडियो हाम्रो टेलिभिजन मार्फत धेरैजना दर्शकहरूले हेर्नुहुन्छ र तपाईँको दुःख बुझेर कसैले सहयोग गर्यो भने हामी तपाईँलाई खबर पनि गर्नेछौँ। यतिखेर धेरैजना दर्शकले तपाईँको भिडियो हेरिरहनु भएको छ र दर्शकहरूलाई के अपिल गर्न चाहनुहुन्छ, सहयोगको अपिल कसरी गर्नुहुन्छ, दर्शकहरू समक्ष अनुरोध गर्नुहोस् न।
म के अपिलै यो मेरो छोराको लागि, मेरो छोरालाई बचाइदिनु होला। म आमाको बिन्ती छ, म आमा यति तडपिरहेको छु छोराको लागि, मेरो छोरालाई जसरी भनी बचाइदिनुहोस्। सबैले मिलेर अलिअलि गरेर सबले बचाइदिनु, अलिअलि गर्नुभयो भने समुद्र बग्छ, एकजनाको सुक्छ भन्छन्। त्यतै हजुरहरूले 100, हजुरको 50 पनि मेरो लागि मेरो बाबुको जिन्दगी हुनेछ भन्छु, भन्न चाहन्छु।
तपाईँको ब्याङ्क अकाउन्टहरू केही छ?
एउटा ब्याङ्क अकाउन्ट थियो, मैले एक मिडियामा पनि बोलेको थिएँ, त्यो ब्याङ्क अकाउन्टमा पैसै आउँदैन भन्नुभएको थियो।
आउँदैन।
हजुर, हिमालयन ब्याङ्कबाट खोलेको थिएँ मैले, पहिला पनि एक मिडियामा बोलेको थिएँ, त्योमा पनि आएन,
अहिले तपाईँलाई सहयोग गर्न चाहँदा चाहिँ कसरी सहयोग गर्ने त?
त्योमा आउँदैन भन्नुभयो। खै अनि
नयाँ खोल्नुहुन्छ ब्याङ्क अकाउन्ट हजुरले?
अब उहाँले, मैले त्यही भनेको, उहाँले यस्तो भन्नुहुन्थ्यो कि एउटा के खोलेर ल्याउनु अनि बनाइदिन्छौँ भन्नुभएको थियो। हिजो मैले खोलेको छु।
खोल्नु भएको छ हिजो?
मिल के आइडी भन्थ्यो अरे निराजन, email ID ल्याउनुहोस् अनि हामी
Email ID, QR code.
बनाइदिन्छु भन्नुभएको थियो। अनि हिजो मैले
क्युआर कोड, ई सेवा छ? ई सेवा?
छैन।
ई सेवा छैन होइन? ई सेवा खोले पनि हुन्छ। हुन्छ दिदी, अब तपाईँको पीडालाई हामीले पनि सुन्यौँ र हाम्रो क्यामेरा मार्फत हामीले धेरै दर्शकहरूलाई पनि देखायौँ। यदि कोही मनकारी दर्शकहरू हुनुहुन्छ भने दिदीलाई सहयोग गर्नुहोला। बाबुको टाउको धेरै ठुलो समस्या छ र उहाँको टाउको हड्डी निकालिएको छ। अहिले बाबु 12 वर्षको पुगे। बाबु, के हो तिम्रो नाम?
मेरो नाम चाहिँ निराजन बुढा हो। म चाहिँ अहिले 12 वर्षको भएँ। मेरो जन्म घर चाहिँ खास पातरासी गाउँपालिका वडा नम्बर 3 जुम्लामा पर्छ। मैले चाहिँ अहिले के कुरा भन्न चाहेँ भन्दा मैले यो देशको गृहमन्त्री रवि लामिछाने सरको भिडियोहरू धेरै हेरेको छु युट्युबमा। अनि उहाँले चाहिँ धेरै राम्रा राम्रा कामहरू गर्नुभएको छ र मलाई पनि त्यस्तै सहयोगहरू गर्नुहुनेछ भन्ने अपिल गर्छु, आशा गर्छु। अनि म उहाँसँग एकचोटि भेट्न चाहन्छु, उहाँले मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। उहाँले धेरै राम्रा राम्रा कामहरू गर्नुभएको छ अनि त्यसै गरी मलाई पनि अनि उपचार गरिदिनुहुन्छ भन्ने म आशा राखेको छु।
के भएको तपाईँलाई बाबु खासमा?
मलाई चाहिँ मैले यो टाउकोमा अचानक पिप भरेको थियो, मैले। अनि पिप भरेको थियो, अपरेसन भएको भर्खर 6 महिना अगाडि अपरेसन गरेको। अनि त्यस पछाडि अपरेसन गरिसकेपछि दोस्रो अपरेसनमा चाहिँ हड्डी निकालियो, हड्डी इन्फेक्सन भएको छ भनेर हड्डी निकालियो। हड्डी निकालिसकेपछि अनि लगत्तै चैतको महिना हाल्नुपर्छ हड्डी भनेर डाक्टर साहबले फ्लोटमा बोलाउनु भएको थियो। अनि हामीले त्यही बेला आर्थिक अवस्था कम भएर आएनौँ। अनि आएको अनि त्यसपछि आएनौँ। अनि वैशाख त्यस्तै 25-26 गतेतिर हामी यता यहाँ अलिअलि रकम जुटाएर 5-10 हजार जुटाएर रकम अनि यहाँ आयौँ। यहाँ आइसकेपछि अनि डक्टरलाई सोद्धाखेरि विपन्नको कागज ल्याएर आएको थियौँ हामीले। डक्टर साहबलाई सोद्धाखेरि हामीलाई हड्डी हाल्ने पैसा र औषधि किन्ने पैसा ल्याइदिनुहोस्, हामी तपाईँलाई बेड फ्री गरिदिन्छौँ भन्नुभएको थियो। अनि त्यसैले हामीलाई हड्डी किन्ने र औषधि गर्ने पैसा नभएको कारणले हामीलाई करिब 4 देखि 5 लाखसम्म आवश्यकता छ।
तपाईँको अलिकति त्यो टाउको छामेर देखाउनुहोस् त, कतापट्टि तपाईँको यतापट्टि गहिरो रहेछ होइन त?
हजुर, यो यतापट्टि हो, यहाँदेखि यहाँसम्म चाहिँ टाउको हड्डी छैन। यहाँदेखि यहाँसम्म नभएकोले यो छाला मात्रै छ भित्र। भित्र पुरै दिमागलाई अलिकति चोट लाग्यो भने भित्र दिमागलाई असर पर्न सक्छ भन्ने खालको डक्टर साहबले उ गर्नुभएको छ, भन्नुभएको छ।
कुरा गर्नुभएको छ।
हजुर।
अनि तपाईँलाई अहिले केही अप्ठ्यारो छ कि छैन अपरेसन गरेपछि?
अपरेसन गर्नुभन्दा पहिला त टाउको हरर पोल्ने, टाउको दुखिसकेपछि खुट्टासम्म दुखे जस्तो हुने, खाना पनि नरुच्ने, निन्द्रा पनि नलाग्ने, एकछिन निदाउने एकछिन बिउजिने हुन्थ्यो। यो अपरेसन गरिसकेपछि चाहिँ केही भएको छैन। अनि अहिले अलिकति यो यताको टाउको अलिकति हलुका मानिन्छ। अनि डक्टर साहबले हड्डी नहालेपछि, लगत्तै हड्डी नहालेपछि टाउकोमा असर पर्न सक्छ भन्नुभएको थियो। टाउकोमा भन्नाले नि लगभग हात खुट्टा चल्न नसक्ने, शारीरिक अपाङ्ग, पूर्ण अपाङ्ग, जिब्रो बस्ने, हात खुट्टा नचल्ने, कहिले मुखै बन्द हुने अनि नबोल्ने, अनि हात खुट्टै नचल्ने, ढाड नचल्ने, शारीरिक अपाङ्ग हुनसक्छ भन्नुभएको थियो। अनि अहिले मेरो यो हात चाहिँ अलिअलि झमझमाउँछ, दाहिने हात। कहिलेकाहीँ यस्तो यस्तो गर्दा, खाना खाँदा यस्तो यस्तो गर्दा अलिकति चस्के जस्तो हुन्छ।
त्यो हड्डी नहालेको असरले अहिले तपाईँको अलिअलि हात खुट्टाहरू झमझमाउँछ।
हजुर,
ए, अब तपाईँ हड्डी हाल्नको लागि तपाईँलाई धेरै दर्शकहरूले सहयोग गर्नुहोस् भन्ने हाम्रो पनि अपेक्षा छ। तपाईँ चाँडै सन्चो हुनुहोस् ल बाबु।
हुन्छ।
आँखा चाहिँ कति पनि देखिँदैन है?
देखिँदैन।
अलिअलि पनि देखिँदैन? पहिला सानोमा चाहिँ देखिन्थ्यो, याद छैन?
खै मलाई याद छैन देखेँ।
कस्तो हुन्छ? धमिलो हुन्छ, अँध्यारो हुन्छ,
केही पनि अनुभव हुँदैन।
केही अनुभव हुँदैन? पढ्न चाहिँ कसरी पढ्ने त?
ब्रेल लिपिबाट
ब्रेल अक्षर छामेर पढ्ने? ए, पढेको कुरा याद रहन्छ नि?
रहन्छ।
काम के के गर्न सकिन्छ?
म काम गर्न सक्दिनँ अनि र काम गरेको पनि छैन। म पढ्ने बस्ने गर्छु, काम चाहिँ गर्दिनँ।
ए हुन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले दिदीको पीडालाई देखायौँ। उहाँको छोरा दृष्टिविहीन हुनुहुन्छ, उहाँको टाउको हड्डी निकालिएको छ र त्यो हड्डी फेरि नहाले उहाँ पुरै शारीरिक रूपमा अपाङ्ग हुने भनेर टिचिङ हस्पिटलको डाक्टरहरूले भनेपछि यतिखेरको अवस्थामा दिदी छोराको हड्डी हाल्नको लागि सङ्घर्षरत हुनुहुन्छ। उहाँसँग पैसा छैन, उहाँ एकदम विपन्न परिवारको हुनुहुन्छ। उहाँको आफन्तहरू आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जन्म दिने आमा बुवाहरू कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन, दाजुभाइ दिदीबहिनीहरू कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन। र उहाँ जोसँग जीवन बिताउन आउनु भएको छ, जसलाई आफ्नो जीवनसाथी श्रीमान मानेर उहाँले पनि 2 महिना अगाडि छोडेर गइसक्नु भएको छ। एउटा महिलालाई यत्रो जिम्मेवारीको भारी बोकाएर सन्तान जन्माउने बेलामा, बिहे गर्ने बेलामा सँगै हुनुभयो, उहाँको सबै श्रम शोषण गरेर उहाँलाई आवश्यकता पर्दा प्रयोग गरेर अहिले यस्तो अवस्थामा महिला र दुईजना बच्चालाई अलपत्र पारेर उहाँको श्रीमान भाग्नु भएको छ। यसरी कर्तव्यबाट भाग्न हुँदैन कुनै पनि एउटा बुवाले, किनभने श्रीमान श्रीमती भनेका त एकै रथका दुईटा पाङ्रा हुन् होइन। एउटा रथ कमजोर भयो भने अर्को अगाडि बढ्न सक्दैन भन्ने जान्दा जान्दै उहाँले एउटा रथको पाङ्रालाई कमजोर बनाएर दुईटा साना बच्चालाई अलपत्र पारेर हिँड्नु भएको छ। अहिले कति दुःख छ, कति पीडा छ, कति रोइरहनु भएको छ। उहाँको श्रीमती जस्तै भए पनि आफ्ना सन्तान आफ्नो रगतको त माया हुनुपर्ने हो, श्रीमतीको माया नभए पनि आफूले जन्माएका दुईटा छोरालाई कसरी अलपत्र पारेर छोडेर हिँड्न सक्या होला। हामी छक्क परेका छौँ, हामी अचम्ममा छौँ। एनिवे, यो समस्या हामीले यहाँ तपाईँहरू समक्ष देखाएका छौँ। दिदीलाई आवश्यकता छ अहिले तपाईँ हाम्रो साथ सपोर्टको, आर्थिक सहयोगको। उहाँको ब्याङ्क अकाउन्ट पनि छैन अरे, उहाँले चाँडै ब्याङ्क अकाउन्ट खोल्दै हुनुहुन्छ। त्यो ब्याङ्क अकाउन्ट खोलेर हामीलाई सम्पर्कमा ल्याइदिएपछि तपाईँहरूले पनि सकेको सहयोग गरिदिनु होला दिदीलाई। र दिदीको छोराको टाउकोमा हड्डी हाल्नको लागि 4-5 लाख लाग्छ भन्नुभएको रहेछ डक्टरले। त्यति पैसा यसो हेर्दा धेरै त होइन, तपाईँ हामीले थोपा थोपा गरेर सहयोग गऱ्यौँ भने पनि थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै तपाईँले सानो सानो सहयोग गर्नुभयो भने आजको दिनमा बाबुको उपचार सम्भव छ। हामीले यस्तै यस्तै धेरै दिदीबहिनीहरूका दुःख पीडाका पहाडहरूलाई यसरी टेलिभिजन मार्फत देखाएका छौँ र धेरैका समस्या समाधान गर्ने कोसिस गरेका छौँ र आशा छ उहाँ दिदीको पनि समस्या चाँडै समाधान हुनेछ। मात्र तपाईँको साथ सहयोग र अनि त्यसपछि तपाईँको सकारात्मक प्रतिक्रियाको आवश्यकता छ। यति भन्दै आजको कार्यक्रम माइती घरबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
Sponsored by
Prabhu Bank, a reason for your success.